हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्स 2 डाइनामिक्सको युनिट 2 काइनेटिक्स अफ पार्टिकलबाट इक्जाममा तपाईँहरूलाई धेरै टाइम सोधेको, योभन्दा अगाडि होइन, ओल्ड सिलेबस अनुसार पनि धेरै टाइम सोधेको र इम्पोर्टेन्ट क्वेसन सोल्भ गर्न गइरहेका छौँ र त्यो क्वेसन मैले यसमा लेखेको छु है त। यो क्वेसन तपाईँले हेर्नुहुन्छ भने पुरानो क्वेसनहरू यदि पल्टाएर हेर्नु भएको छ भने यो क्वेसन म्याक्सिमम् टाइम चाहिँ तपाईँलाई यो क्वेसन सोधेको छ र यो क्वेसन सोध्न सक्ने सम्भावित क्वेसन पनि हो है। इम्पोर्टेन्ट छ र एकदमै सजिलो छ है त, एकदम सजिलो छ, इजी तरिकाले पढ्छौँ, तपाईँहरूलाई एकदम इजी फिल हुन्छ है। ल सुरु गरौँ। र यो क्वेसन मैले यहाँ सारेको छु, म पढ्छु है त, यो अलिक बुझिँदैन भने। A single wire ABC passes through a ring at C that is attached to a 5 kg sphere which is revolved at constant speed v. यो बुझ्नुपर्छ, constant speed v in the horizontal circle as shown, knowing that theta 1। तपाईँहरूलाई फिगर दिएको छ क्वेसनले र यो फिगरमा के के दिएको छ भन्ने कुरा पनि ल्याङ्ग्वेजमा दिएको छ कि अरू केही छैन है। थिटा 1 यति छ अनि डी को भ्यालु जुन यो डी भनेर क्वेसनमा इन्डिकेट गरेको छ डिस्टेन्स, यो डिस्टेन्सको भ्यालु दिएको छ 0.8 meter and that the tension in the both portion of the wire is 34 newton. यो जुन दुईवटा वायरले एउटा बल के भनेको छ, यसलाई बल भनेको छ के भने स्फियर भनेको छ, यो स्फियरलाई अट्याच गरेर राखेको छ होइन। यो होरिजेन्टल, यसलाई पहिला अलिकति भिजुअलाइज गरौँ है त। त्यसपछि डिटर्माइन के गर भनेको छ, एङ्गल थिटा 2 जुन यसमा देखिन्छ र स्पिड भी, यो स्पिड चाहिँ कति स्पिडले रोटेट गरेको छ भनेर भनेको छ। यो होरिजेन्टल सर्कल हो है। यसमा तपाईँलाई क्वेसन दुई तरिकाले सोध्छ, कहिलेकाहीँ भर्टिकलवाला पनि सोध्छ होइन, यस्तो स्विङ गर्नेवाला होइन, बुझ्नुभयो है, अलिकति भिजुअलाइज गर्नु, यस्तोवाला, यो यस्तोवाला होइन, यो चाहिँ यस्तोवाला हो है। यसमा चाहिँ अलिकति अलिक बुझ्नुपर्छ क्या, यस्तोवाला भयो भने त्यसमा रेडियसको कुराहरू अलिकति फरक हुन्छ होइन, अलिक फरक तरिकाले बुझ्नुपर्छ। यो चाहिँ हाम्रो कस्तो हो त, यसरी घुमाएको छ क्या। अब मैले यही घुमाएर देखाएँ, तपाईँहरूले बुझ्नुहुन्छ होइन। यहाँ एउटा यो फिक्स छ होइन, यहाँ एउटा दुईवटा डोरी छ क्या, वा दुईवटा डोरी सम्झिनुहोस् वायर होइन, एउटा डोरी यहाँ बाँधेर राखेको छ, अर्को डोरी यहाँ बाँधेर राखेको छ र यो कन्सट्यान्ट स्पिडमा घुमाइरहेको छ। स्पिड चाहिँ कन्सट्यान्ट छ, यो चाहिँ बुझ्नुहोस्। जब स्पिड कन्सट्यान्ट हुन्छ होइन, त्यति बेला एक्सिलरेसन हाम्रो के हुन्छ त, जेरो हुन्छ। जुन इक्वेसनहरू हामी एक्सिलरेसन पनि कस्तो एक्सिलरेसन, दुईवटा एक्सिलरेसन हुन्छ होइन, यसरी घुम्दै गर्दाखेरि एक्सिलरेसनको कम्पोनेन्टहरू दुईवटा हुन्छ, एउटा नर्मल डिरेक्सनमा हुन्छ होइन, हो अब एउटा नर्मल डिरेक्सनमा हुन्छ। त्यो नर्मल डिरेक्सनको एक्सिलरेसनलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरिमा एएन भन्छौँ। एउटा अर्को टेन्जेन्सियल डिरेक्सनमा हुन्छ, त्यसलाई एटी भनेर भन्छौँ। अब जुनसुकै हामीले काइनेमेटिक्सको इक्वेसनहरू युज गरेर हामी सोल्भ गर्छौँ, जस्तै मैले भने अहिले भी स्क्वायर बराबर u square plus 2AS भनेर यो पढ्छौँ नि, हो यसमा यो एक्सिलरेसन भनेको टेन्जेन्सियल एक्सिलरेसन हुन्छ, जहिले पनि यो कुरा बुझ्नुपर्ने हुन्छ है। अब कर्भमा पढ्दाखेरि जुन अर्को एउटा एक्सिलरेसन भन्ने टर्म इन्ट्रोड्युस हुन्छ त्यो भनेको नर्मल एक्सिलरेसन हुन्छ। अब त्यो एक्सिलरेसन भनेको जस्तै भी भनेको के अरे एक्सिलरेसन ए भनेको भी स्क्वायर बाई are भनेर पढ्नुहुन्छ नि, हो त्यो हो हाम्रो नर्मल एक्सिलरेसन है। अब यसमा यही कुराहरू पढ्छौँ होइन। अब यो भिजुअलाइज गर्नुभयो यस्तो भनेपछि अब यसमा एउटा टेन्जेन्सियल एक्सिलरेसन हुन्छ जुन चाहिँ हाम्रो जेरो हुन्छ है। एक्सिलरेसन जेरो हुनु भन्नुको मतलब के हो भन्दाखेरिमा भेलोसिटी कन्सट्यान्ट हुनु हो। जबसम्म भेलोसिटी कन्सट्यान्ट भेलोसिटीले जान्छ त्यति बेलासम्म तपाईँले फोर्स, यदि कन्सट्यान्ट भेलोसिटीमा कुनै अब्जेक्ट गइरहेको छ त्यसमा फोर्स लगाउनु भयो भने अब त्यो कन्सट्यान्ट स्पिडमा रहँदैन। त्यसमा फोर्स लगाइसकेपछि कि त त्यसलाई रोक्न खोज्छौँ कि त झन् बढी हामी पुस गरेर अलिकति भेलोसिटी बढाउन खोज्छौँ। अब भेलोसिटी कम गर्नु, भेलोसिटी बढाउनु भनेको त भेलोसिटी चेन्ज हुनु हो। भेलोसिटी चेन्ज भइसकेपछि बल्ल एक्सिलरेसन इन्ट्रोड्युस हुन्छ। एक्सिलरेसन भनेको रेट अफ चेन्ज भेलोसिटी हो, भेलोसिटी चेन्ज भइसकेपछि मात्र एक्सिलरेसन इन्ट्रोड्युस हुन्छ। जब भेलोसिटी कन्सट्यान्ट हुन्छ तब एक्सिलरेसन हाम्रो जहिले पनि जेरो हुन्छ है त। अब यसमा के के छ है, एकदम इजी छ है, इजी तरिकाले बुझौँ। गिभन हेरौँ, गिभन डेटाहरू के के छ भन्ने कुरा हेरौँ। गिभन सबैभन्दा पहिला हाम्रो के छ त, मास अफ स्फियर, यसलाई मैले याम भने जुन चाहिँ हाम्रो दिएको छ 5 केजी। अरू के के दिएको छ, दिएको कुराहरू लेखौँ। स्पिड कन्सट्यान्ट, स्पिड कन्सट्यान्ट भइसकेपछि यो पनि लेखौँ है, स्पिड is constant, let बुझिन्छ होला है। स्पिड कन्सट्यान्ट भइसकेपछि यो भन्नुको मतलब IE AT is zero. Tangential acceleration जुन हुन्छ, टेन्जेन्सियल एक्सिलरेसन भनेको बुझ्नुहुन्छ, यसरी जुन यसरी हाम्रो होरिजेन्टल सर्कलमा यसलाई घुमाइराखेको छ, एउटा यतातिर हुन्छ होइन, एउटा नर्मलतिर हुन्छ कि है। नर्मल भनेको के हो भन्दाखेरिमा यसरी घुम्दाखेरि एउटा सेन्टरतिर फोर्स लाग्छ नि, त्यो सेन्टरतिर लाग्ने फोर्सलाई हामी सेन्ट्रिपिटल फोर्स भनेर पढेको थियौँ नि जुन हो, त्यो सेन्ट्रिपिटल फोर्स भनेको त एम भी स्क्वायर बाई are हो नि त होइन। त्यो भी स्क्वायर बाई are भनेको चाहिँ एन हो कि नर्मल एक्सिलरेसन हो। हो, त्यो नर्मल एक्सिलरेसन चाहिँ जिरो हुँदैन। अर्को यो टेन्जेन्सियल एक्सिलरेसन भनेको यसको टेन्जेन्ट दिएको होइन, जस्तै यो कर्भ हो नि त, एउटा यो त बन्दाखेरि एउटा सानो पर्सन लियो भने त कर्भ हुन्छ, कर्भमा एउटा टेन्जेन्ट तान्नुहुन्छ भने त्यही हो नि त टेन्जेन्ट भनेको, टेन्जेन्सियल एक्सिलरेसन भनेको त्यही एक्सिलरेसन हो क्या है। अब यो अरू हेरौँ, अरू के के दिएको छ हामीलाई, डीको भ्यालु दिएको छ होइन, डी जुन फिगरमा पनि देख्छौँ हामी, डीको भ्यालु दिएको छ, यो पनि लेखिहालौँ है त। गिभनहरू चाहिँ 0.8 मिटर दिएको छ। अनि अर्को क्वेसनले के भन्यो, जुन यो दुईवटा हाम्रो वायर छ नि, वायरमा त के हुन्छ, टेन्सन प्रड्युस हुन्छ हो कि होइन, टेन्सन लाग्छ। त्यो दुइटै वायरमा लाग्ने जुन टेन्सन छ, यो टेन्सनको भ्यालु चाहिँ कति छ भन्दाखेरिमा 34 न्युटन भनेर दिएको छ है। ल टेन्सन दियो। अब यसलाई के गर्न सक्छौँ भन्दाखेरिमा हामी एउटा यसलाई अब मैले यो सेन्टरतिर ल्याएँ है, अर्को चाहिँ यसमा यो 90 डिग्री हुन्छ, एउटा भर्टिकल डिरेक्सनमा माथि लगेँ अनि एउटा चाहिँ मैले नर्मल डिरेक्सन भने यो चाहिँ अब हाम्रो सेन्टरतिर है। ल एउटा सेन्टरतिर मैले के गरेँ त भन्दाखेरिमा यसलाई रिजोल्भ गर्न खोजेँ है। अब यसको जुन वेट छ, आफ्नो वेट त जहिले पनि भर्टिकली डाउनवर्ड लाग्छ, W is equal to mg होइन, एम दिएको छ भने चाहिँ यसको वेट हामी सजिलै क्यालकुलेट गर्न सक्छौँ। अब अरू के के दिएको छ, दिएको कुराहरू हेर्नु त, थीटा वान पनि दिएको छ है हामीलाई। थीटा वान भनेको 50 डिग्री दिएको छ है, थीटा वान पनि दियो। अब अरू दियो भनेको टेन्सन दियो दुइटैमा, tension in both wire, tension in both the wire, जसलाई हामी T1 is equal to T2 भन्छौँ है त। T1 is equal to T2 is equal to 34 newton. यहाँभन्दा तल चाहिँ देखिन्छ कि देखिँदैन एकचोटि चेक गर्नु पऱ्यो है त। ल अलिकति यहाँभन्दा तल पनि लेख्यो भने देखिन्छ। अब यति बुझ्नुभयो है, यो त गिभन कुरा मात्र हो होइन, गिभन। अब हामी यसमा के गर्नुपर्छ भन्दाखेरिमा तपाईँले स्ट्याटिस्टिकमा पढ्दाखेरि त summation Fx equal to zero, summation F equal to zero गर्थ्यौँ, तर यसमा डाइरेक्टली गर्न पाइएन होइन। अब किन गर्न पाइएन भन्दाखेरिमा त यसमा त के हुन्छ त, फोर्स एक्ट भइरहेको हुन्छ। अब मैले यसमा एउटा लेखेँ, अब यसलाई त रिजल्भ गर्नु पऱ्यो। रिजल्भ गर्दाखेरि एउटा हाम्रो कतातिर गयो, भर्टिकल डिरेक्सनमा गयो, एउटा हाम्रो नर्मल डिरेक्सनमा गयो होइन। अब नर्मल डिरेक्सनमा समेसन एफ एक्स, नर्मललाई समेसन एफएन नै भनौँ है त, Summation FN is equal to, अब जेरो गर्न पाएन, फोर्स भनेको के हो, यामे हो कि होइन, यामे। अब हाम्रो नर्मल डिरेक्सनमा हेर्दैछौँ भनेपछि यहाँतिर लाग्ने जुन एक्सिलेसन हुन्छ, यो एक्सिलेसनलाई मैले के भन्न पाएँ त, एएन भन्न पाएँ क्या है। ल अब यो डिरेक्सनमा लाग्ने जुन फोर्सेसहरू हुन्छ, यो फोर्सेसहरू यसलाई मैले टी त लेख्नु पऱ्यो होइन, यसलाई पनि टी नै हो। अब यो टीलाई मैले रिजल्भ गर्दैछु है, यहाँनिर एकदम ध्यान दिनु है, एकदम सजिलो छ, केही पनि गाह्रो छैन। मैले नर्मल डिरेक्सनमा हेर्दैछु, नर्मल डिरेक्सन भनेको हाम्रो यतातिर आउने होइन, यतातिर आउनेलाई हामी अब पोजिटिभ नेगेटिभ चाहिँ तपाईँको इच्छा हो कि कुन डिरेक्सनलाई पोजिटिभ मान्नुहुन्छ, कुन डिरेक्सनलाई चाहिँ तपाईँले नेगेटिभ मान्नुहुन्छ। जस्तै अब हामी सेन्टरतिर आउने फोर्सलाई हामी पोजिटिभ मान्छौँ भने अब यसलाई रिजल्भ गर्नु त, मैले यसलाई रिजल्भ गर्ने हो भने यसलाई हेर्नु है, टी यो थीटा टू हो भने यो थीटा टू हो कि होइन, यो थीटा टू हो, यो थीटा टू हो भने यता के हुने भयो, टी कस थीटा टू। अर्को अब यो टी हो भने अब यसले बनाउने एङ्गल चाहियो त्यहाँ रिजल्भ गर्नको लागि, यो थीटा होइन त, यो थीटा वान भइसकेपछि यो पनि थीटा वान हुने भयो, यो थीटा वान भइसकेपछि अर्को के भयो त, यसैमा प्लस गरिदिएँ है त, प्लस टी कस थीटा वान भयो। अब सेम अब यो यता के हुने भयो, टी कस थीटा टूको आएको थियो भने यता अब लेख्नुलाई अलिकति यसमा ल यहीँ लेखिदिएँ थीटा टू प्लस अर्को पनि आउँछ टी साइन थीटा वान होइन। ल अब हामी हेर्दैछौँ नर्मल डिरेक्सनमा, नर्मल डिरेक्सनको फोर्सेसहरू भनेको त यही हो कि होइन, टी देखिरहेको छ होला है त, टी साइन थीटा टू, अर्को छ टी साइन थीटा वान, अर्को कुनै छ त नर्मल डिरेक्सनमा लागेको अर्को फोर्सहरू हेरौँ त, एउटा यो भयो, यो अरू त छैन, यो त हाम्रो डाइरेक्टली भर्टिकल डिरेक्सनमा लागेको छ भनेपछि is equal to am. अब ए भनेको के हो त, भी स्क्वायर बाई are, ए हो नि त, यसलाई इक्वेसन नम्बर वान भनेर भनौँ है त। ल अब यसपछि यहाँभन्दा तल देखिँदैन होला, हामीलाई सोधेको के हो? थीटा टू भनेपछि यो इक्वेसनमा एउटा थीटा टू, टीको भ्यालु दिएको छ, राख्दा पनि हुन्छ, अहिले एकछिन राख्नुलाई केही छैन। टीको भ्यालु दियो, थीटा वान पनि दिएको छ, यो भ्यालु पनि राख्दा हुन्छ। थीटा टू चाहियो, आर चाहियो, अनि भी दिएको छ, भी पनि निकालो भनेको छ। भनेपछि यो इक्वेसनमा त तपाईँको तिनवटा अननोन रहेछ भनेपछि तिनवटा अननोन भ्यालु एउटा इक्वेसनबाट त आउँदैन भनेपछि तिनवटा इक्वेसन चाहिन्छ। अब यो समेसन एफएन इक्वल टु हामी गऱ्यौँ। अब हामी के पनि गर्न सक्छौँ भन्दाखेरिमा समेसन अर्को डिरेक्सनमा हेरौँ। अब summation FY is equal to के हुन्छ? Why vertical डिरेक्सनमा हेरौँ। हामी होरिजेन्टल डिरेक्सनमा यसरी के गरेर राखेको छौँ भन्दाखेरिमा यसलाई रिभल्भ गराएर राखेको छौँ भनेपछि यसमा भर्टिकल फोर्स त लागेकै छैन। भनेपछि total summation of vertical force is equal to हामी के गर्नु पाउँछौँ? जेरो भन्न पाउँछौँ, किनभने भर्टिकल डिरेक्सनमा यसको फोर्सहरू लागेको छैन है। अब यसको भर्टिकल डिरेक्सनमा हेरौँ, तलमाथि मैले यसलाई पोजिटिभ राखेँ है, किन भन्दाखेरि यही डिरेक्सनमा कोलाई हामीले पोजिटिभ लगिराखेको छौँ भनेपछि त्यही भएर पोजिटिभ भयो। अब यहाँ के छ त? टी कस थीटा टू, यो चाहिँ तपाईँले आफूले हेर्दै हुनुहुन्छ भने बुझ्नुहोस् होइन, लेख्दै हुनुहुन्छ भने लेख्नुहोस्, एक दिनपछि यहाँ ठाउँ पुगेन भने यो अलिकति मेटाउन सक्ने सम्भावना छ है त। अर्को छ हाम्रो टी कस थीटा वान, अर्को छ तल लागेको माइनस एमजी, सबै भ्यालुहरू राखेको भए अलि छिटो हुन्छ होइन, मेटाउनु पर्दैन त, is equal to zero. ल अब यहाँबाट हामी भ्यालु राखौँ है त। यो 34 दिएको छ कस थीटा टू, म डाइरेक्ट भ्यालु लेख्छु है यसपछि। अनि यो पनि 34 दिएको छ, कस थीटा वानको भ्यालु दिएको छ हामीलाई, हेर्नु है त 50 दिएको कुराहरू लेखेँ, माइनस एम, यो एम भनेपछि हामीलाई दिएको छ 5 kg, 5 into 9.81 is equal to zero। मसँग क्यालकुलेटर छ, मैले डाइरेक्ट यसलाई पहिला रेकर्ड भएको छ कि छैन हेर्नु पऱ्यो होइन। ल रेकर्ड कन्टिन्यू रहेछ। अब मैले यो क्यालकुलेट गर्छु। यो क्यालकुलेट गर्दाखेरि कसरी क्यालकुलेट गरेँ भन्दाखेरिमा यो उता जाँदाखेरि पोजिटिभ भयो होइन, मैले डाइरेक्ट लेख्न खोजेँ कि किनभने अब स्पेस छैन। 9.81 यो उता गयो, अब यो त घट्ने भयो होइन, माइनस 34 इन्टु कस 50, यो उता घट्यो, यो त मल्टिप्लाइमा छ भनेपछि यसले डिभाइड गर्नु पऱ्यो। 34ले डिभाइड गरेँ मैले, 0.7799 समथिङ आयो। अब यो भनेको कस इन्भर्सभित्र हाल्दाखेरिमा हाम्रो 36.88 है। थीटा टू हाम्रो एउटा क्वेसन त थीटा टू पनि निकालो भनेको छ क्यारे, 36.88 डिग्री। ल एउटा त हाम्रो आन्सर आइसक्यो। यो इक्वेसनमा राख्नको लागि यो भ्यालु आयो, टी छँदैछ, थीटा वान छँदैछ, यतापट्टिको भ्यालु सब पुग्यो, यो निकाल भनेको हो। अब एउटा आर पुगेन। अब यो आरको लागि चाहिँ हामीले अलिकति काम गर्नु पऱ्यो। अब के गर्नु पर्ला, यसो सम्झिने क्या अलिकति ज्योमेट्री लगाउने। जस्तै यहाँदेखि यहाँसम्मको डिस्टेन्स जुन छ यसलाई मैले let's H भने होइन, यसलाई एच भने अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स जहिले पनि के हुन्छ, यसरी घुमाउँदै गर्दाखेरि यहाँ बिचमा एउटा सेन्टर छ, त्यो सेन्टरदेखि सर्कमफेरेन्ससम्मको डिस्टेन्स भनेको त आर हो होइन। यहाँदेखि यहाँसम्मको डिस्टेन्स are हुन्छ, यहाँदेखि यहाँसम्मकोलाई एच भन्यो भने अहिले मैले यहाँनिर एउटा लगाएँ र टेन कुन लगाऊँ, कुनै एउटा लगाउँ ल, टेन थिटा वान है त, टेन थिटा वान, अनि यो थीटा वान भनेको 50 है, मैले लेखिदिएँ ल डाइरेक्ट टेन 50, 50 त हो नि होइन भ्यालु 50, टेन 50 भनेको। ल अब यहाँबाट हेर्नु त, एउटा यो एउटा यो, पी बाई बी, पी कुन बी कुन, यो एङ्गल हेर्दै हुनुहुन्छ भने यो एङ्गल देख्दै हुनुहुन्छ है, यो एङ्गल भनेपछि पी यो बी यो, पी भनेको कुन आर हो, त्यो आर चाहिएको छ क्या हामीलाई, यहाँ आर आयो नि त यता आर बाई अब एच हो, यो फेरि एचको भ्यालु छैन, फेरि समस्या आउने भयो होइन। यसलाई एउटै ए भने ल, ए भने अर्को लगाइदिएँ है त मैले, यहाँ ल्याङ्ग्वेजमा लेखिनँ तपाईँले बुझ्नुहुन्छ है। टेन यो थीटा टू, थीटा टू भनेको कति भन्दाखेरिमा फेरि यहाँ छ हामीसँग 36.88 आएको थियो होइन, 36.88, 36.88 is equal to यसको लागि हेर्नु, अब यो बिर्सिदिनुहोस् होइन, यताको लागि हेर्नुहोस्, यताको लागि हेर्नुहुन्छ भने अलिकति डी थपियो कि आर भनेको त यही हो, सेमै हो। ए अनि अब यो जुन अघि एच थियो, अब एचमा डी थपियो भनेको एच प्लस त्यो डीको भ्यालु पनि मैले डाइरेक्ट राखिदिएँ 0.8, 0.8। ल हेर्नु त अब यहाँ के गर्न सकियो भन्दाखेरिमा यहाँ एच छ होइन, यसो गरौँ, यसलाई इक्वेसन 1 भन्दा पनि यहाँ जुन एच छ नि आर डिभाइड बाई टेन 50 गऱ्यौँ भने अब यहाँ पनि एच आयो, यो एचको ठाउँमा यो राख्यो भने त यो इक्वेसनमा त आर भन्ने एउटा मात्र अननोन हुन्छ नि त भनेपछि के गरौँ, 36 पोइन्ट यो भनेको टेन, ल टेन आन्सर गरेँ है। यो कति हुँदो रहेछ बुझ्नुहुन्छ है, जिरो पोइन्ट, अब यहाँभन्दा तल देखिन्छ कि देखिँदैन, एकछिनपछि म मेटाउँछु है। 0.75 is equal to यो आर भनेको के रहेछ, आर भनेको आरै रहेछ, एच भनेको R divide by tan 50 plus 0.8 यति रहेछ होइन। अब यसलाई क्यालकुलेट गर्नु पर्यो। यसलाई क्यालकुलेट गर्दाखेरि तपाईँको आरको भ्यालु आउँछ। त्यो आरको भ्यालु चाहिँ अब मैले यसमा डाइरेक्ट लेख्ने कोसिस गर्छु है त। तपाईँहरूले चाहिँ क्यालकुलेट गर्नु होला है, यो डाइरेक्ट लेख्दाखेरि अलिकति मिस्टेक हुनसक्छ। अब यहाँबाट चाहिँ तपाईँले के गर्न सक्नुभयो भन्दाखेरिमा अब यो कति हुन्छ, यसले यसलाई मल्टिप्लाई गर्ने अनि योसँग फेरि मल्टिप्लाई गर्ने, अलिकति यसलाई अलिकति चल्नुपर्ने हुन्छ है त। होइन भने यसमा डाइरेक्ट गरौँ होइन, तपाईँहरूले क्यालकुलेटर चलाउन आउँछ होला। 0.75 is equal to divide गरेँ मैले, अनि एक्सको टर्ममा राख्ने कि एक्स डिभाइड बाई, किन भन्दाखेरि म अहिले ठाउँ छैन, तपाईँहरूले त गर्नुहुन्छ। X divide by tan 50 plus, तर फेरि के समस्या हुन्छ भने यसमा अलिकति आन्सर चाहिँ अलिक लेट दिन्छ क्या यसले, यति भइसक्यो होइन। अब shift solve is equal to गऱ्यो भने आन्सरको लागि पनि कुर्नुपर्छ। यसको लागि चाहिँ आन्सर आउँछ अब 1.61 आयो। ल अहिले चाहिँ चाँडो आयो 1.61, हाम्रो आरको भ्यालु 1.61 आयो। अब के गर्नु छ र? ल अब इक्वेसन नम्बर वानबाट भनौँ त, यहाँ देखिन्छ कि देखिँदैन एकछिन म चेक गर्छु। ल त्यहाँ चाहिँ अलिकति देखिँदैन भने म देखिने बनाउँछु है त, अलिकति यति रोटेट गरिदिन्छु, यति भइसकेपछि देख्नुहुन्छ होला है त। अब फ्रम इक्वेसन वान भने होइन, फ्रम I, ल अब बुझिहाल्नु भयो, अब त सजिलो छ, के छ र होइन, यहीँ पनि देखिन्थ्यो होला है, फेरि कता कता लेखेको भन्ने लाग्छ होला तपाईँलाई, यहीँ लेखौँ जस्तो लागेको छ होइन, यहाँ लेख्यो भने अलिकति ठाउँ हुन्छ, त्यहाँ अलिकति सानो भयो, यहाँ बनाऊँ है त। यसलाई अलिकति थोरै मैले यता गऱ्यो भने तपाईँले तल देख्न सक्नुहुन्छ होइन, अब इजिली। ल अब यसपछि चाहिँ तपाईँको जुन आरको भ्यालु आयो यसपछि बल्ल यता आउनुहोस् है त। ल अब मैले अलिकति निहुरिनु पर्ने भयो। फ्रम I, यो आईमा मैले टीको भ्यालु राखेँ है, 34 साइन थिटा टू भनेपछि हामीलाई क्वेसनले दिएको होइन, हामीले निकालेको हो, जुन छ 36.88 प्लस अर्को छ यसको भ्यालु राखेँ sine 50 is equal to M भनेको 5 V we have to calculate र आर भनेको 1.61, यति होइन। यति भइसकेपछि त अब हामी के गर्छौँ, क्यालकुलेट गर्छौँ है। 34 into sine 36.88 plus 34 into sine, common लिएर गर्दा पनि हुन्छ, यति भयो। अब यसलाई यसले मल्टिप्लाई गरौँ, यसलाई डिभाइड गरौँ होइन, 1.61 divided by 5 जुन आयो यो भनेको त भी स्क्वायरको भ्यालु आयो नि। अब यसलाई रुटभित्र हालिदिउँ भनेपछि जुन भेलोसिटी आउँछ अन सोल्भिङ भनेर 3.86 meter per second, यो भनेको चाहिँ हाम्रो फाइनल आन्सर हो। एउटा यो हामीलाई सोधेको, एउटा यो। ल हेर्नु त सजिलो छ कि छैन? एकदम सजिलो छ है, गाह्रो छैन है। ल यसरी क्यालकुलेट गर्नुभयो भने लगभग तपाईँको यो 8 मार्क्स जतिको प्रब्लम हो कि है, 8 मार्क्समा सोध्छ, यसरी तपाईँले सोल्भ गर्नुपर्ने हुन्छ है त। ल बुझ्नुभयो होला है, एकचोटि पुरै देखाउँछु म। ल 3.86। ल तपाईँले स्क्रिनसट लिन मन लाग्छ भने स्क्रिनसट लिनु होला, होइन भने तपाईँले बुझ्नु भएको होला है। ल यस्तै यस्तै क्वेसन सोध्छ होइन, धेरै गाह्रो सोध्दैन। तपाईँले बुझ्नुपर्ने के हो भन्दाखेरिमा कुन डिरेक्सनमा मोसन छ र फोर्सको इक्वेसनहरू कसरी युज गर्ने। जस्तै अहिले हामीले हेर्नु त यसरी घुमाउँदै गर्दाखेरि भर्टिकल डिरेक्सनमा कुनै पनि मोसन थिएन नि, भर्टिकल डिरेक्सनमा मोसन थियो त, भर्टिकल डिरेक्सनमा मोसन छैन भने भर्टिकल डिरेक्सनको total force is equal to हामीले जिरो गर्न पायौँ है। यस्तो अर्को टाइपको कस्तो क्वेसन सोध्छ भन्दाखेरिमा तपाईँलाई यस्तो टाइपको क्वेसन पनि सोधेको छ, तपाईँले यदि हेर्नु भएको छ भने यस्तो टाइपको क्वेसन सोध्छ कि यसरी यहाँ बल्ब हुन्छ, यस्तो हुन्छ, हो यस्तो स्विङ गर्ने टाइपको क्वेसन सोध्छ क्या है। यति बेला चाहिँ हामीले दुइटैतिर हेर्नुपर्ने हुन्छ क्या है, एउटा यतातिर हेर्नुपर्ने हुन्छ, एउटा यो डिरेक्सनमा यसरी हेर्नुपर्ने हुन्छ है।
त्यो क्वेसन पनि इक्जाममा सोधेको छ, हामी त्यो पनि हेर्छौँ। तपाईँले यो बुझ्नुभयो होला होइन। ल, भिडियो कस्तो लाग्यो त्यसले कमेन्ट गर्नु होला र फर्दर मोर भिडियोको लागि पनि तपाईँले कमेन्ट गर्नु होला है त, कुन टाइपको तपाईँलाई चाहिन्छ भनेर। यो चाहिँ अलिक इम्पोर्टेन्ट छ है, यो चाहिँ तपाईँले इक्जाममा सोधेको छ, यो चाहिँ बिगार्न भएन है। यस्तो टाइपको जस्तो सुकै क्वेसन सोधोस् तपाईँले बिगार्न भएन। सजिलो क्वेसन बिगाऱ्यो भने अप्ठ्यारो क्वेसन त त्यत्तिकै नै बिग्रेको हुन्छ, सजिलो चाहिँ बिगार्न भएन है। ल, thank you सबैजनालाई।